यो बाइनोमियल कोएफिसिएन्ट अन्तर्गत यो 1 प्लस एक्सको पावर एनको एक्सपान्सन हामीलाई दिएको छ र प्रुभ गर्नुपर्ने कुरा यो छ। कहिलेकाहीँ यो एक्सपान्सन नदिएर यो मात्र प्रुभ गर्न पनि भन्छ, त्यो भएर हामीलाई यो चाहिँ थाहा हुनुपर्ने हुन्छ। यो थाहा हुँदाखेरि यो कसरी सल्भ गर्ने त भन्दाखेरि पहिला हामीसँग यो सी not छ नि, यहाँनिर हेरौँ, यो सी not, यो सी not first पार्टको हेर्ने है त। फर्स्ट पार्टको हेर्दाखेरि यो सी not यो सी वान, यो सी टू, यो सिएन माइनस थ्री मल्टिपलको फर्मेटमा छ र अगाडिपट्टि छ भने हामीले यहाँबाट सुरु गर्ने। We have 1 plus एक्सको पावर एनबाटै जाने। मैले जुन जुनलाई सर्कल लगाएको छु त्यो मात्र लेखौँ है। C naught plus C one x plus C two x square. अब मलाई चाहिने चाहिँ सिएन माइनस थ्री मात्र हो यसमा, यहाँ सिएन माइनस थ्री मात्र लेखे हुन्छ, तर सिएन माइनस थ्री त हामीलाई डाइरेक्ट त थाहा हुँदैन, त्यही भएर लास्टबाट जाउँ। लास्टमा के हुन्छ त भन्दाखेरि सिएन एक्सको पावर एन हुन्छ, त्योभन्दा अगाडि कति हुन्छ, एक घटेर हुन्छ सिएन माइनस वान एक्सको पावर एन माइनस वान, त्योभन्दा अगाडि कति हुन्छ सिएन माइनस टू एक्सको पावर एन माइनस टू, अझै त्योभन्दा अगाडि कति हुन्छ त सिएन माइनस थ्री हुन्छ, सिएन माइनस थ्री एक्सको पावर एन माइनस थ्री, यसरी राखिदिउँ है त, एन माइनस थ्री। र यहाँ चाहिँ dot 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 डटमा भयो, यतापट्टि प्लस भयो। अब मलाई चाहिने कुरा चाहिँ रेडी बनाएको छु, यो C naught, C one, C two र सी थ्रीवाला यो सिएन माइनस थ्री मात्र चाहिन्छ। अब बाँकी रहेकोलाई हेरौँ त, बाँकी रहेकोमा के छ भन्दा बाँकी रहेकोमा हामीसँग यहाँ सी थ्री छ, सी फोर छ, सी फाइभ छ र सिएन छ। अब यसको लागि पनि हामीले त्यही कुरा लिनु पर्यो। यो एक्सपान्सनलाई उल्टो बनाएर यक्स प्लस वानको पावर यन लिग्यो भने हेरौँ है फर्मुला कसरी जान्छ, त्यो फर्मुला बुझ्नुपर्ने। जस्तो कि हामीले ए प्लस बीको होल स्क्वायर लिँदाखेरि A square plus two AB plus B square लेख्छौँ भने बी प्लस ए लेख्दा के लेख्छौँ, B square plus two BA plus A square गरेर कम्पेयर गर्छौँ नि। यस्तै तरिकाले अब हामी यहाँ चाहिँ जाँदैछौँ, उल्टो बनाउँदाखेरि उल्टै तरिकाले लेख्ने। लेख्दाखेरि हामीसँग बाइनोमियल कोएफिसिएन्टहरू चाहिँ सेम ठाउँमै बस्छ, सी not त्यहीँ बस्यो। सुरुमा त एक्सको पावर एन चाहियो, त्यही भएर एक्सको पावर एन भयो। मलाई त सी थ्रीबाट चाहिने हो, त्यही भएर म जान्छु सी वान एक्सको पावरमा, यो चाहिँ घट्दै जान्छ है, एक्सको पावर एन चाहिँ घट्दै जान्छ एन माइनस वान अगाडिको जस्तै गरी यताबाट आयो के, यसरी बुझ्दा हुन्छ। यो सी not चाहिँ यहीँ बसिरहेछ, यो सी वान यहीँ बसिरहेछ, तर यो यक्स चाहिँ यतापट्टि आइछ, एक्सको पावर एन, एक्सको पावर एन माइनस वान हुँदै जान्छ भनेर बुझ्दा पनि हुन्छ, उल्टो पाल्टो हुने भयो। अब सी टू एक्सको पावर एन माइनस टू, अनि मलाई चाहिएको सी थ्री हो, सी थ्री एक्सको पावर एन माइनस थ्री, अनि सी फोर छ, सी फोर एक्सको पावर एन माइनस छ। यसलाई हेर्दै काम गरिरहेको छु है मैले यो सी फोर। अब सी फाइभसम्म लेख्छु, एकलाई हेरेर काम गर्ने भनेको त्यसरी सी फोर एक्सको पावर एन माइनस फाइभ न त्यो म फेरि बुझाउँछु, plus dot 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 भयो, यो पाटो सक्यो, यो सक्यो, यो सक्यो, सी थ्री, सी फोर र सी फाइभ चाहिँ लेखिसकेँ। मलाई यो अगाडिको पार्ट चाहिँ नभए नै हुने हो, तर यो बिना हामी यो चाहिँ लेख्न नसक्ने भएर लेख्यौँ। लास्टमा सिएन मात्र छ र मैले लास्टमा प्लस सिएन मात्र राखेँ, यहाँ एक्सको पावर जिरो हुन्छ, यो आयो, यो एक्सको पावर जिरो। किन यहाँ वान प्लस एक्स छ, यहाँ एक्स प्लस वान छ। बाइनोमियल कोएफिसिएन्टहरू चाहिँ केही चेन्ज हुँदैनन्, तर यक्स मात्र चेन्ज हुन्छ। यक्स चाहिँ अहिले यहाँ चाहिँ एक्सको पावर जिरो, एक्सको पावर 1, एक्स स्क्वायर, एक्सको पावर एन माइनस 3 यसरी गएको थियो, लास्टमा एक्सको पावर एनसम्म गएको थियो भने अब यक्स अगाडि आइसकेपछि यो पछाडिको यक्स यहाँ आयो, एक्सको पावर एन माइनस 1, एक्सको पावर एन माइनस 2, एक्सको पावर एन माइनस 3, यहाँ एक्सको पावर एन माइनस 4, यतापट्टि एक्सको पावर एन माइनस 5 हुँदै डट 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 हुँदै हामी यो सिएनसम्म पुग्यौँ र यहाँ एक्सको पावर 0 छ, लेख्नु परेन। अब दुईवटा इक्वेसनलाई मल्टिप्लाई गरिदियो भने मानौ यो इक्वेसन 1 हो र यो इक्वेसन 2 हो भने यी दुईवटा इक्वेसनलाई मल्टिप्लाई गर्यो भने 1 मल्टिप्लाई बाई 2 गर्यो भने 1 प्लस एक्सको पावर 2n हुन पुग्यो। अब क्वेसनमा जे छ त्यही त्यही मल्टिप्लाई गर्ने, सी not र सी थ्री भनेपछि अरू चाहिँ छोडिदिने, सी not र हामीले यो सी थ्री मात्र मल्टिप्लाई गर्ने रहेछ। ल यो सी not र यो सी थ्री मात्र मल्टिप्लाई गर्ने, सी not C three यक्सको power an minus 3 भयो। अब मल्टिप्लाई गर्ने भनेको सी वान र सी फोर, सी वान र सी फोर, सी वान र C four, C one C four, यक्सको power C वानको ठाउँमा यक्स छ र यतापट्टि एन माइनस 4 छ, प्लस एन माइनस 4 पावर चाहिँ माथि गएर एडिसन भयो। यस पछाडिको पालो चाहिँ सी टू र सी फाइभ, सी टू यहाँ छ र सी फाइभ चाहिँ यो है, यहाँ 4 लेखिएको छ, सी फाइभ चाहिँ यहाँ छ, सी टू सी फाइभ, सी टूमा यक्स स्क्वायर छ भने त्यतापट्टि एन माइनस 5 छ, प्लस अब मल्टिप्लाई गर्ने भनेको सिएन माइनस 3 र सिएन, सिएन माइनस 3 र सिएन यो मात्र मल्टिप्लाई गर्ने हो, plus dot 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 CN minus 3 यक्सको power an minus 3, CN चाहिँ अगाडि राखिदिएको भए हुन्थ्यो, सिएन र यक्सको पावर एन माइनस 3 र plus dot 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 गरेर राखेँ। अरू कुराहरू पनि यहीँ डट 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 डटमा छन् है। हुन त मल्टिप्लाई गर्दा त यो सी नटले यसलाई नि मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गर्ने, यसलाई सबलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरेको सबै डट डट डटमा छ। अब मैले राइम मात्र मिलाउँछु है त। यतापट्टि 1 प्लस एक्सको पावर 2n भयो र उतापट्टि सबबाट हेरौँ त C naught C three C one C four C two C five dot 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 हुँदै plus CN minus 3 CN सबबाट एक्सको पावर एन माइनस 3, थोरै सिम्प्लिफाई गर्ने भने एक्सको पावर एन माइनस 3 आएको छ। ल हेरौँ त यहाँ पनि एन माइनस 4 प्लस 1 भनेको एन माइनस 3, यहाँ पनि एन माइनस 3, यहाँ आफै एन माइनस 3, यहाँ एन माइनस 3 नै छ। अब इक्वेटिङ कोफिसिएन्ट अफ एक्सको power n minus 3 on both side, यो आरएचएसको त यही भइहाल्यो, C naught C three C one C four C two C five plus CN minus 3 सिएनए भयो। अब आरएचएसको के हुन्छ त नि? आरएचएसको एनसिआर हुन्छ है त। किन यसरी भनेको त भन्दाखेरि मैले यसलाई बुझाउँछु पहिला। हामीसँग 1 प्लस एक्सको पावरमा एन छ भने यसको जेनरल टर्म निकाल्ने फर्मुला के हो? TR plus 1 equal to NCR A को पावर एन माइनस are एक्सको power are. ए को ठाउँमा यहाँ कम्पेयर गर्ने हो भने ए को ठाउँमा 1 छ र एक्सको ठाउँमा एक्स र एनको ठाउँमा एनै छ। भनेपछि एनसिआर एलाई लेख्नु परेन, ए को भ्यालु 1 भएको कारणले गर्दाखेरि एक्सको पावर are. यसले के दिने रहेछ? कोफिसिएन्ट अफ एक्सको power are in 1 plus एक्सको power an दिँदो रहेछ। कोफिसिएन्ट अफ एक्सको पावर are भनेको कति रहेछ? एनसिआर हुँदो रहेछ। भनिसकेपछि अब 1 प्लस एक्सको पावर 2n मा कोफिसिएन्ट अफ x को पावर n minus 3 चाहियो भने एनसीआर को ठाउँमा n minus 3 राखिदिए त हुँदो रहेछ। तर यहाँ बुझौँ है, यहाँ नबुझे जस्तो लागिरहेछ मलाई। के बुझ्नु पर्यो भन्दाखेरि यन, हेरौँ है, यन यो यन हो, are coefficient of x को पावर are, यहाँ आर छ भने यहाँ नै आर चाहियो मलाई। कोफिसिएन्ट अफ एक्सको पावर n minus 3 छ भनेपछि आरको ठाउँमा n minus 3 राखे त भइहाल्यो नि। आरको ठाउँमा, यो आरको ठाउँमा मैले n minus 3 राखेँ, n minus 3 त माथि चाहिँ एनको ठाउँमा कति छ? 2n छ भनेपछि ट्वाइस एन सी n minus 3 दिँदो रहेछ। यहाँ कोफिसिएन्ट अफ एक्सको power r in 1 minus एक्सको power n equal to nCr दिएको थियो। यो फर्मुलाले एनसिआर यसले दिएको भनेपछि यसमा के राख्न पाइयो? कोफिसिएन्ट अफ एक्सको पावर n minus 3 भएन भने यो राख्ने ठाउँमा हेरी यहाँ n minus 3 राखे हुँदो रहेछ। यही क्वेसनमा कोफिसिएन्ट अफ एक्सको पावर n minus 2 भनेको भए twice n C n minus 2 हुन्थ्यो। कोफिसिएन्ट अफ एक्सको पावर n minus 1 भनेको भए ट्वाइस एन, हेरी यहाँ मात्रै चेन्ज हुन्छ, n minus 1 हुन्थ्यो। कोफिसिएन्ट अफ एक्सको पावर n minus 4 भनेको भए ट्वाइस एन सी, हेरी यहाँ n minus 4 हुन्थ्यो। यति मात्र चेन्ज हुँदो रहेछ। यति कुरा बुझौँ। अब मैले यहाँ के लेखिदिन्छु भन्दाखेरि twice n C n minus 3 लेखेँ। अब यसलाई एक्सपान्ड गऱ्यो भने प्रुभ गर्न खोजेको कुरा सबै कुरा आउँछ। यसलाई मैले तल राखिदिन्छु है त। ल, यसलाई एक्सपान्ड गरौँ त कति आउँछ त? यसलाई एक्सपान्ड गर्दाखेरि twice n factorial twice n minus r factorial into आरको ठाउँमा त n minus 3 छ। यसलाई ओपन गऱ्यो भने ट्वाइस एन फ्याक्टोरियल, ट्वाइस एनबाट एन सब्ट्र्याक्ट गर्दा n minus minus plus 3 factorial by n minus 3 factorial। यो चाहिँ सिम्पल क्वेसन हो है, सजिलो खाले छ, सिम्पल। यति कुरा सम्झियो भने अरू केही पनि चाहिँदैन। जस्तो कि फेरि पनि मैले यहाँ भनिदिन्छु, 1 प्लस एक्सको पावर एन सोधिरहेछ भने C naught plus C1 x C2 x square C3 x cube, जे जे जति चाहिएको छ त्यति मात्र राख्ने है। यो मैले यहाँ भएको सबै कुरा भनिदिन्छु र यहाँ राखेँ। अब मैले हेरी यहाँ सिएन एक्सको पावर एन राखेँ भने यतापट्टि चाहिँ सिएन माइनस 1 एक्सको पावर एन माइनस 1 हुन्छ, यतापट्टि चाहिँ सिएन माइनस 2 एक्सको पावर एन। यो चाहिँ बुझ्नु पर्यो, यो त 1 प्लस एक्स हो। अब यक्स प्लस वानको पावर एनमा के हुन्छ त नि भन्दा सी not त यही नै हुन्छ, सी वान त यही नै हुन्छ, सी टूको पोजिसन केही चेन्ज हुँदैन, सी थ्रीको पोजिसन पनि केही चेन्ज हुँदैन। यहाँ सी एन माइनस टूको पोजिसन पनि चाहियो भने त्यही गर्न सकिन्छ है त। यतापट्टि लास्टमा गएर प्लस सिएन मैले राखेँ, अरू कुरा राख्ने। यतापट्टि के हुन्छ भन्दाखेरि यो यक्सको पावर एनबाट सुरु हुन्छ कि यहाँ, ल यक्सको पावर एन, त्यसपछि यहाँ यक्सको पावर एन माइनस 1 यताबाट यो आयो, त्यसपछि यक्सको पावर एन माइनस 2, त्यसपछि योभन्दा अगाडि यक्सको power n minus 3 plus dot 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 हुँदै अब हाम्रो कहाँ पुग्ने भयो त भन्दाखेरि सिएनसम्म पुग्ने भयो। यतापट्टि लास्टमा पुग्दाखेरि यहाँ पुग्यो, यताबाट जाँदैछौँ हामी, लास्टमा सिएनसम्म आउने हो। यसमा यक्सको पावर 0 हुन्छ, त्यही भएर लेखिन्न। यति कुरा चाहिँ बुझ्नु पर्यो। यहाँभन्दा अगाडि के हुन्छ त भन्दाखेरि यहाँभन्दा अगाडि सिएन माइनस 1 हुन्छ, यक्स हुन्छ। यहाँभन्दा अगाडि के हुन्छ? सिएन माइनस 2 हुन्छ, यक्स स्क्वायर हुन्छ। यो उल्टो हुँदाखेरि यसरी बुझ्नु पर्यो है। यो हेरी यहाँभन्दा अगाडि के हुन्छ? CN minus 3 x cube हुन्छ, x cube x square x हुँदै सी not यक्सको पावर 0सम्म पुग्यो। यहाँभन्दा अगाडि नै खोज्ने भने सिएन माइनस 4 यक्सको पावर 4 हुँदै जान्छ, उल्टो जाँदो रहेछ, बुझौँ है। यतापट्टि सी not एक्सको पावर 0 1 2 3 हुँदै एनसम्म पुगेको थियो। यतापट्टि फेरि यो एनबाटै एन n minus 1, n minus 2, यतापट्टिको n minus 3 हुँदै यो 4, यहाँ यतापट्टिको 4, यो 3, यो 2, यो 1 हुँदै एक्सको पावर 0 आयो। यो कुरा चाहिँ बुझ्नु जरुरी छ। यति कुरा बुझियो भने यसको हिसाब सजिलै गर्न सकिन्छ। र क्वेसनमा जे जे आवश्यक छ त्यहाँभन्दा बढी नलेख्ने र प्रुभ गर्नुपर्ने ठाउँ यो हो र मल्टिप्लाई गर्दा पनि जे जे प्रुभ गर्नुपर्नेमा छ त्यही त्यही मात्र मल्टिप्लाई गर्ने, अरू केही पनि नगर्ने। त्यो गऱ्यो भने सजिलै हामी क्वेसन गर्न सक्छौँ है। यसलाई पनि त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन।